आदरणीय दर्शकवृन्द नमस्कार, म देवराज भुसाल सदाझैँ आज पनि म मेरो युट्युब च्यानलमा एउटा सवारी साधनसँग सम्बन्धित जानकारीमूलक भिडियो लिएर आएको छु। कृपया अन्तिमसम्म बसेर यो भिडियो हेरेर यसमा उल्लेखित कुराहरूलाई मनन गरेर लाभ उठाउनु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। दर्शकवृन्द, घाँस बाँस कपास जस्तै सवारी साधन पनि तपाईँ हामीहरूको एउटा आवश्यकताको चिज रहन गएको छ। समयक्रममा सवारी साधन बिना हाम्रा दैनन्दिन कामहरू, हाम्रा पेसा व्यवसायहरू जुन कर्मक्षेत्रमा हामी छौँ त्यसमा सर्वसुलभता प्राप्त गर्न सक्दैनौँ। त्यस अर्थमा पनि सवारी साधन एउटा खरिद गर्नुपर्ने बाध्यात्मक स्थिति छ। तपाईँ हामीमध्ये धेरैले पहिल्यैदेखि यो उपभोग गरिरहेका पनि हुन सक्छौँ। कतिपय अवस्थामा कुनै साथीभाइहरूले अब अलिकति आर्थिकताको जोहो भएको छ, मलाई आवश्यकता भएको छ, म कुनै सवारी साधन अथवा मोटरसाइकल हुन सक्ला अथवा कार हुन सक्ला, त्यो लिनुपर्ने भएको छ भन्ने सोचमा हुनुहुन्छ भने पनि तपाईँहरू सबैलाई लाभप्रद हुनेछ यो भिडियो हेरिसके पछाडि। त्यसो हुँदा सवारी साधन खरिद र उपयोग अगाडि जान्नै पर्ने दुई तीन कुराहरू छ दर्शकवृन्द। तपाईँहरू ज्योतिष पढेको नपढेको जुनसुकैलाई जुनसुकै पेसा व्यवसाय गरेर बस्नुभएको छ, अलिकति यो ज्योतिषतिर पनि थोरै चासो राखिदिनु भयो भने पनि सहजै तरिकाले यी यावत विषयहरूको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। सबै ज्योतिषै पढ्नुपर्छ, ज्योतिषकै अध्ययन मात्रै गर्नुपर्छ भन्ने होइन। हामी दैनन्दिन हिसाबमा आफ्ना इष्टदेवहरूलाई पूजाआजा गर्छौँ, नमस्कार गर्छौँ। पूजाआजाले एउटा मनको भावनालाई वृद्धि गरिदिन्छ, आत्मबल बढाइदिन्छ र पुण्य प्राप्त हुन्छ भन्ने विश्वास हो भने ज्योतिषको धेरै थोरै ज्ञानले तपाईँका आगामी दिनहरू कतिको सहज छन्, असहज छन्, के कति अप्ठ्यारा चुनौतीहरू सामना गर्नुपर्ने हुन्छ भन्ने समयको जानकारी ज्योतिषले दिने हो। त्यस अर्थमा जुनसुकै पेसा व्यवसायमा रहे पनि सामान्य चासो राखेर हिँड्नु तपाईँ हामी सबैलाई फाइदामूलक रहनेछ। धेरैलाई ज्योतिषप्रतिको एउटा इच्छा चाहना पनि हुन्छ, केही काम गर्नुभन्दा अगाडि ज्योतिषीय सल्लाहहरू लिउन, अनुकूल प्रतिकूल के कसो हुने हो, यो मलाई फाप्ने नफाप्ने के हो, यावत विषयको जानकारी लिएर काम गर्ने शैली हुन्छ। कतिपयलाई त ए यो पर्दैन भन्ने हिसाबमा पनि लिनुहुन्छ। तथापि तपाईँले जानेर नजानेर केही कामहरू गर्दा पनि है त्यो ज्योतिषीय हिसाबमा चाहिँ राम्रै अनुकूल दिन परिदिएको हुनसक्छ। कहिले कता न अन्धकारमा तिर हान्दा पनि सही निशाना नै लाग्छ। तथापि सधैँका दिनहरू अनुकूल प्राय नरहन सक्छन्। त्यसो हुँदा यसमा थोरै चासो राखेर, यसमा थोरै आस्था राखेर हिँडिदिनु भयो भने तपाईँ हामीकै जीवन सहज हुने हो। सवारी साधनको खरिदभन्दा अगाडि मुख्यतया तीन विषयहरूको जानकारी राख्नु शुभ हुन्छ दर्शकवृन्द, लाभप्रद हुन्छ। एउटा, तपाईँ आफ्नो राशि अनुसारको कुन रङ तपाईँलाई शुभ हुन्छ त्यसको जानकारी लिनुहोला। त्यसपछि कुन बार, तिथि, नक्षत्र कुन बारमा कुन बेलामा लिँदाखेरि शुभ हुन्छ त्यो जानकारी राख्नुहोला। र त्यस पछाडि तपाईँलाई नयाँ राम्रो हुन्छ अथवा पुरानो राम्रो हुन्छ, यति तिनवटा कुराको जानकारी राखिदिनु भयो भने सवारी साधनबाट हुने क्षतिका कुराहरूमा न्यूनीकरण गर्न, रोक्नलाई मद्दत पुर्याउँछ। सवारी साधन चढेर हिँड्दै गर्दा, यात्रामा जाँदै गर्दा, कार्यक्षेत्रमा जाँदै गर्दा असामान्य घटनाहरू घटिदिन सक्छ, त्यसबाट पनि जोगिनलाई मद्दत पुर्याउँछ। तपाईँहरूमध्ये धेरैको त पहिल्यैदेखि सवारी साधन रहन पनि सक्छ अथवा पुरानो भयो बेच्छु नयाँ किन्छु भन्ने सोच पनि हुनसक्छ, अथवा पुरानो उपभोग गरिरहनु भएको छ, बेला बखत दुःख दिइराखेको हुनसक्छ, कहीँ अनावश्यक रूपमा तपाईँ आफू होसियारपूर्वक चलाइरहँदा पनि पल्टिन सक्दिने अथवा त्यसमा ठ्याक्क ठुक्क ठक्करहरू लाग्दिने, आफूलाई पनि सामान्य चोटपटकहरू लागिरहनु भएको छ भने पनि यो भिडियो सुनिदिनु होला, हेरिदिनु होला र त्यो सवारी साधन र यहाँ उल्लेखित कुराहरू कतिको मिलेको छ त्यसलाई विचार गरिदिनु होला। त्यसलाई पनि चेन्ज गरेर, परिवर्तन गरेर यो अनुसार मिलाएर फेरि उपभोग गर्न पाउनुहुनेछ। त्यसरी लाभप्रद हुने अवस्था बनिदिन्छ। त्यसर्थ अब यी आजको विषयवस्तुमा प्रवेश गरौँ दर्शकवृन्द। सर्वप्रथम हजुरहरूले सवारी साधन किन्नुभन्दा अगाडि विचार गर्नुपर्ने महत्त्वपूर्ण पक्ष भनेको रङ हो। तपाईँले आफ्नो राशि अनुसार, तपाईँ हामीलाई त सबैलाई आफ्नो राशि ज्ञात छ, त्यो राशि अनुसार कुन रङको तपाईँलाई आफ्नो राशि अनुसार शुभ हुन्छ त त्यसको जानकारी छ। यदि तपाईँहरूको मेष राशि छ अथवा वृश्चिक राशि छ भने तपाईँहरूलाई रातो, पहेँलो, सुन्तला रङ र माटे रङ शुभ प्राय रहन्छ दर्शकवृन्द। यदि तपाईहरूमध्ये कसैको वृष राशि अथवा तुला राशि छ भने तपाईहरूलाई शुभ हुने कलर भनेको सेतो, एउटा बैजनी कलर, अर्को सिल्भर कलर र अर्को निलो कलर रहने हुन्छ दर्शकवृन्द। त्यस पछाडि आउँछ मिथुन राशि र कन्या राशि। मिथुन राशि हुने तपाईहरू र कन्या राशि हुने तपाईहरूको लागि शुभ रङमा पर्नेछ हरियो रङ र निलो रङ। र तपाईहरूमध्ये कसैको कर्कट राशि छ भने तपाईहरूलाई शुभ हुने रङ हो क्रिम कलर, सेतो कलर, सिल्भर कलर र पिङ्क कलर। हल्का रातो कलर पनि तपाईहरूलाई शुभ प्राय रहन्छ। र यदि तपाईहरूको सिंह राशि छ भने तपाईहरूलाई सुनौलो रङ, रातो रङ र पहेँलो रङ लाभप्रद हुन्छ दर्शकवृन्द। यदि तपाईहरूमध्ये कसैको धनु राशि छ, मीन राशि छ भने तपाईहरूलाई क्रिम कलर लाभप्रद रहन्छ अथवा अलिक गाढा पहेँलो कलर पनि लाभप्रद रहन्छ र अर्को निलो कलर पनि लाभप्रद रहन्छ। त्यसबाहेक मकर राशि र कुम्भ राशि तपाईहरूको छ भने तपाईहरूलाई निलो, कालो र खरानी रङ शुभ प्राय रहन्छ दर्शकवृन्द। त्यसो हुँदा पहिलो चरणमा तपाईहरूले रङको छनौट गर्न पर्यो। त्यस पछाडि अब खरिद गर्ने बारको कुरा आउँछ, बेलाको कुरा आउँछ। दर्शकवृन्द, तपाईँ हाम्रो धेरैको मोबाइलमा हाम्रो पात्रो भन्ने एप्स निश्चय पनि इन्स्टल गर्नुभएको छ होला। त्यस एपबाट पनि तपाईहरूले बार, बेला, तिथिको बारेमा विशेष जानकारी प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो जन्ममिति राखेर कुण्डली तपाईले बनाएर सेभ गरेर राख्न पनि सक्नुहुन्छ। त्यसो हुँदा अब रङको छनौट भइसकेपछि बार बेलाको कुराहरू आउँछ। यदि तपाईहरू सवारी साधन खरिद गर्ने सोचमा हुनुहुन्छ भने रङ मिलाइसकेपछि बारको खोजीमा बार मिलाउन चाहनेहरूको लागि एउटा सोमबार शुभबार रहने हुन्छ, बुधबार एउटा खरिद गर्नको लागि शुभबार रहने हुन्छ, अर्को बिहिबार शुभबार रहने हुन्छ र त्यस पछाडि शुक्रबार शुभबार रहने हुन्छ। आइतबार चाहिँ मध्यम बार अन्तर्गत पर्दछ दर्शकवृन्द, किनकि अलिक खरो बार भनिन्छ। त्यस अर्थमा कतिपयलाई अब ठिकै पनि हुन्छ, अब खरिदै गर्न पर्ने त्यस्तो छ भने त्यसलाई पनि मध्यमै मानेको छ। तर मङ्गलबार र शनिबार झुकिएर पनि सवारी साधनको सङ्ग्रह चाहिँ यी दुई बारहरूमा नगरिदिनु होला। र तिथिका कुराहरूमा प्रतिपदादेखि तपाईँको पूर्णिमा अनि एउटा औँसी जोड्दा जुन 16 तिथिहरू हुन्छन् त्यो तिथिमा छोड्न पर्ने तिथिहरू चारवटा छन् दर्शकवृन्द। त्यो तिथि नपार्नु होला, त्यो तिथिमा खरिद नगरिदिनु होला। एउटा चतुर्थी तिथि रहन्छ, अर्को नवमी तिथि रहन्छ, अर्को चतुर्दशी तिथि रहन्छ र अर्को औँसी तिथि। यो चारवटा तिथिमा पनि खरिद नगरिदिनु होला। अब यसरी रङ, बार र तिथि मिलाइसकेपछि तपाईहरूको अन्तिम विषयवस्तु आउँछ। कतिपयलाई नयाँ सवारी साधन फाप्ने प्राय रहन्छ, कतिपयलाई नयाँभन्दा पुरानो फाप्ने प्राय हुन्छ। त्यस अर्थमा यदि तपाईहरूलाई ज्योतिषको जानकारी नै छैन भने पनि त्यो एप्सबाट तपाईँले आफ्नो कुण्डली जन्ममिति राखेर कुण्डली बनाउनु होला र त्यसमा दुईटा कुरा हेरिदिनु होला दर्शकवृन्द। तपाईँहरू कोही जानकारी नभएको मान्छेले पनि दुईटा कुरा हेर्न चाहिँ सक्नुहुन्छ। त्यो कुण्डलीमा यदि तपाईँको चतुर्थ घरमा यदि शनि छ र यदि केतु छ भने तपाईहरूलाई नयाँ त्यति फाप्ने प्राय हुँदैन। त्यस अर्थमा शनि र केतुको निवास तपाईँको चतुर्थ घरमा छ भने प्राय तपाईहरूलाई पुरानो फाप्ने हुन्छ है। र सवारी साधन चलाउँदा क्यार्दा तपाईहरूलाई सामान्य कहीँ खतखोटी केही भयो भने पनि त्यसलाई त्यत्तिकै छोडिदिनु होला, त्यो राम्रो पक्ष रहने हुन्छ। र यदि त्यसबाहेक मङ्गल ग्रहको प्रभाव बढेको छ, चतुर्थ स्थानमा मङ्गल छ भने तपाईहरूलाई पुरानो सवारी साधन लाभप्रद त्यति रहँदैन। त्यसो हुँदा मङ्गलको प्रभाव बढी हुने चतुर्थ स्थानमा तपाईहरूको कुण्डलीमा छ भने तपाईहरूलाई नयाँ सवारी साधन चाहे त्यो क्यासैमा उतिखेरै किन्नु सम्भव छ भने, नभए तपाईँको किस्ताबन्दीमा पनि किन्ने सुविधाहरू हुन्छ। त्यस अर्थमा पनि नयाँ सवारी साधनको जोहो गरेर चलाउनु भयो भने पछि आउने विपत्ति, अप्ठ्याराहरू, जनधनका क्षतिहरूबाट जोगिनलाई भरपुर मद्दत पुग्नेछ। दर्शकवृन्द, यावत कुराहरू यति बेरसम्म बसेर सुनेर जो जतिले साथ दिनुभयो तपाईहरूप्रति आभार व्यक्त गर्दै, यदि यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र एउटा लाइकको बटनमा थिचेर सहयोग पनि गरिदिनु होला भन्ने विशेष आग्रह गर्दै यही जानकारीसँगै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। हस्, नमस्कार।